दर्शकवृन्द, यो डाँडामा दुईवटा पोलमा दुईवटा पंखा घुमिरहेको देख्दाखेरि हैन आज चाहिँ यो नयाँ कुरोले के लिएर आयो होला भन्ने जिज्ञासा तपाईँलाई लाग्यो होला। अनि कता कता अनौठो पनि लाग्यो होला। तल एउटा बजार, डाँडामा दुईवटा पोल अनि त्यहाँनिर घुमिरहेका यी पंखा। एकचोटि अलिकति पछाडि जाउँ है। केपी शर्मा ओलीको यो भाषण तपाईँले सुन्नुभएको थियो?
अनि मैले सोलर पावर र विन्ड पावरको कुरा गरेँ, हावाबाट पनि बिजुली निकाल्ने गजब हावादारी कुरा।
अथवा त्यतिखेर वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले हावाबाट बिजुली निकाल्ने भन्दाखेरि तपाईँले के हावा कुरा गरे होला भन्ने ठान्नुभएको थियो? भलै तपाईँले ठान्नु भएन होला, तर त्यतिखेर केपी शर्मा ओलीले हावाबाट पनि बिजुली निकाल्ने भन्दाखेरि थुप्रै मान्छेले उहाँलाई हाँसोको मजाकको पात्र बनाएका थिए। ट्रोल बनाएर सामाजिक सञ्जालमा त कैयौँ पटक उडाइएको थियो। के हावा कुरा गरिरह होला भन्ने त कतिपय तपाईँ हामीले पनि ठानेका थियौँ होला। तर यतिखेर तपाईँले देखिरहनु भएको यो दृश्य पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिकाको सप्तमी बजार हो। यो बजारमा यतिखेर हावाबाट निस्किएको बिजुली बालिएको छ। यो डाँडामा देखिएका दुईवटा पंखा छन् नि, यी पंखा यसरी घुमिरहन्छन् अनि त्यहाँबाट विद्युत उत्पादन भइरहन्छ अनि यहाँका स्थानीयले बालिरहेका छन्। अर्थात् यो डाँडामा पंखा घुम्नु भनेको विद्युत उत्पादन हुनु, त्यो पनि थोरै कहाँ हो र, 20 किलोवाट विद्युत। यो पंखा घुमेर यहाँबाट 20 किलोवाट विद्युत उत्पादन हुन्छ अनि छेउमै रहेको सोलर प्यानलबाट थप 30 किलोवाट विद्युत उत्पादन गरेर 30 20ले 50 किलोवाट विद्युत यहाँका करिब 150 घरधुरीले उपभोग गरिरहेका छन्। केन्द्रीय प्रसारण लाइनको पहुँचभन्दा निकै टाढा रहेको पाँचथरको दक्षिणी गाउँपालिका मिक्लाजुङ गाउँपालिकामा पर्ने यो सप्तमी बजारमा यतिखेर स्थानीयहरू हावाबाट निस्किएको बिजुलीले आनन्दको दैनिकी बिताइरहेका छन्। समुद्री सतहबाट करिब 2000 मिटरको उचाइमा रहेको यस ठाउँमा यसरी हावाबाटै बिजुली निकालेर बाल्न थालिएको पनि करिब 6 महिना बितिसक्यो। स्थानीय नागरिकहरूले 10% लगानी गरेका छन् भने हावाबाट बिजुली निकाल्नको लागि एसियाली विकास बैंक एडिबीले 4 करोड 50 लाख रुपैयाँ यस ठाउँमा लगानी गरिदिएको हो। रमाइलो पक्ष के छ भने नि, यो हावाबाट निस्किएको बिजुलीले बत्ती बाल्न मात्रै होइन, heater, rice cooker, fan, television, internet जस्ता अन्य थुप्रै उपकरणहरू पनि यहाँका स्थानीयले सहजै चलाएका छन्।
हजुर, यो केन्द्रीय प्रसारण लाइन नभइन्जेलसम्म चाहिँ तपाईँको यो ठाउँमा एकदम अँध्यारो थियो है। अनि अहिले आएर चाहिँ तपाईँको हावादेखि चाहिँ यो हामीले जुन विद्युत निकाल्यौँ त्यस पछाडि 250 घरलाई चाहिँ उज्यालो भएको छ। त्यो हामीलाई अत्यन्तै गौरवमय लाग्छ।
के के चलाउनुहुन्छ, त्यो के के चल्छ यो विद्युतले?
यहाँदेखि हिटरदेखि लिएर बत्ती भयो, टेलिभिजन भयो, हामीलाई अन्य धेरै कुराहरूमा सुविधा भएको छ।
दिउँसो राति सधैँ आइरहन्छ यो?
हजुर, यो एनी टाइम नै हुन्छ।
यो मेची राजमार्ग अन्तर्गत राँके बजार हुँदै पनि यो ठाउँमा पुग्न सकिन्छ भने झापा दमकबाट तपाईँ लारुम्बा हुँदै रवि बजार आएर नजिकै रहेको सप्तमी बजार पनि आउन सक्नुहुन्छ। न त उताबाट आउँदाखेरि कुनै पोल बाटामा देख्न सकिन्छ, न त यताबाट जाँदाखेरि बाटामा पोल गाडेर बिजुलीको तारै टाँगेको देख्न पाइन्छ। अथवा भनौँ कुनै पनि केन्द्रीय प्रसारणको लाइन त्यहाँसम्म ल्याउनको लागि पोल गाडेर तार टाँगिएकै छैन। तर अचानक त्यही बजारमा पुगेपछि बजारका दुईतिरै पोल गाडिएको, बिजुलीको तार टाँगिएको, घर घरमा कालो तार लगेको अनि बिजुली बलेको देख्दा जो कोही झसङ्ग हुन्छ, अरे यहाँ कहाँबाट बिजुली आयो? तर यसो माथि डाँडातिर फर्किएपछि त्यो घुमिरहने पंखाले पुष्टि गर्छ, यो ठाउँमा त हावाबाट बिजुली बल्या छ। अनि अर्को कुरा नि, यसरी यो ठाउँका मान्छेले हावाबाट निकालिएको बिजुली बाल्न थालेको पनि 6 महिना पुरा भइसक्यो। यहाँ स्थानीय स्तरमा रहेका उद्योग धन्दालाई पनि यो हावाको बिजुलीले सहयोग गरेको छ।
यही बजारमा रहेको एउटा चिया उद्योग जो यो हावाबाट बिजुली निकाल्नुभन्दा अगाडि जेनेरेटरबाट विद्युत उत्पादन गरिरहेको थियो, तर हावाबाट बिजुली निस्किएपछि लागत पनि कम भएको र हावाबाटै निस्किएको बिजुलीले उद्योग सञ्चालन गरिरहेको उद्योगका व्यवस्थापक बताउँछन्।
हाम्रो चियाको कम्पनी नाम चाहिँ, चिया कम्पनीको नाम चाहिँ नर्थ नेपाल टी स्टेट प्राली हो। यो पाँचथर मिक्लाजुङ 2 मा सञ्चालन भएको विन्डमिलबाट नै यस कारखाना सञ्चालन भइरहेको छ।
ए, भनेको विद्युत चाहिँ त्यही हावाबाट निस्किएको बिजुलीले नै यो उद्योग चलिरहेछ।
हजुर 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 हजुर।
कति वाट खपत हुन्छ तपाईँहरूको मासिक?
हाम्रो 35 केभी जस्तो खप्छ।
35 केभिएको चाहिँ इक्विपमेन्टहरू त्यो उसले चलिरहेछ है।
हजुर हजुर।
त्यो हुनुभन्दा अगाडि केबाट चलाउनुहुन्थ्यो?
हामी जेनेरेटर।
ए, जेनेरेटर। अहिले चाहिँ जेनेरेटर विस्थापित छ।
हजुर हजुर, होइन, त्यो पनि इमर्जेन्सी केसमा त काम त लाग्छ होइन, तर पनि अहिले चाहिँ त्यति
ए हजुर। कति घन्टा विद्युत चाहिन्छ तपाईँहरूलाई दैनिक?
हामीले दैनिक 10 घन्टासम्म युज गरिरहेको छ।
ए हस्। अनि अन्तिममा बडो गजबको कुरो चाहिँ के छ भने यो हावाबाट निकालिएको बिजुलीको महसुल चाहिँ तपाईँ हामीले नेपाल विद्युत प्राधिकरणमा तिर्ने जुन महसुल छ नि विद्युत उपभोग गरे बापत, त्योभन्दा पनि सस्तो छ अरे। अथवा कम पैसामै हावाबाट निकालिएको बिजुली बालेर पाँचथर सप्तमीका स्थानीयहरूले आनन्दको जिन्दगी बिताइरहेका छन्। अनि तपाईँलाई पनि यो हावाबाट बिजुली निकाल्ने काम हावै हो जस्तो लाग्छ भने एकचोटि पाँचथर जिल्लाको सप्तमी बजार आएर हावाबाट निकालिएको बिजुली हेर्नुहोला। यस्तै फरक, रोचक अनि नयाँ नयाँ कुरोहरू तपाईँले यो नयाँ कुरो च्यानलमा प्राप्त गर्नुहुनेछ। त्यसैले सब्सक्राइब गरिदिनुहोला, छेउमा रहेको बेल बटन दबाइदिनुहोला र भिडियो मन परेमा लाइक गर्न नभुलिदिनुहोला। हामी फेसबुकमा नयाँ कुरो पेज छौँ, त्यहाँ पनि लाइक गरिदिनुहोला अनि www.nayakuro.com login गरेर 24 घण्टा ताजा समाचारहरू पढ्न नभुल्नुहोला। अर्को यस्तै एउटा पृथक प्रस्तुतिको साथमा हाम्रो भेट फेरि पनि हुनेछ। तबसम्मको लागि म खबिन लुइटेल यहाँहरूसँग बिदा माग्छु। नमस्कार। नयाँ कुरो, फरक अनि रोचक। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ।
के फोटो लिन आँट्नु हो?
हजुर हजुर,
ल तपाईँको पनि राखेर खिचौँ न एक।
हुन्छ हुन्छ।
60% चाहिँ सोलरबाट हो।
काम थियो हाम्रो, त्यही हेर्न।
ए ल ल सर।
छैन सर, म अलिक माथि पुगेर आउँछु।
तपाईँ त आउनु भएन होइन?
नयाँ कुरो, फरक अनि रोचक।
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ।